म्याग्नी कति धेरै लोभी छ भन्ने कुरा म देखाउँछु। लास्टको पुरी बचेको थियो कि ग्यास निभाइदिएको हत्तै नपर्छ। मैले चाहिँ सिलौटामा पुसेको अदुवा लसुनको पेस्ट अलिक खस्रो खस्रै छ है।
खस्रो नै मिठो हुन्छ हौ। मोमो पो बबाल भएछ।
चिकन ठिक छैन? Hey guys, welcome back to our channel. आज म्याग्नीलाई पुरी खानु मन लाग्यो कि नि खाजामा चाहिँ।
आज होइन, अस्तिदेखि खानु मन लागिरहेको थियो।
सो उसको लागि मात्रै भए पनि म पनि एक दुईवटा चाख्छु। थोरै पुरी बनाउँदैछु है म चाहिँ। रेसिपी पनि दिनेवाला छु आज चाहिँ।
सब्जी पुरीमा मासु भए बबाल हुन्थ्यो।
अँ, तिमी गएर लिएर आउँछु मासु त।
ए, म जानु?
अँ।
हिँड न, दुईजना छौँ।
अनि म यहाँ गर्नु परेन? ल जान्छु म एकछिन। पहिला अब यो सकौँ अनि त्यस पछाडि ल।
ओके।
सुरुमा चाहिँ पुरीको लागि चाहिँ ठुलो ठुलो डाल्न चाहिँदैन क्या, यत्रो बनायो भने चाहिँ पर्फेक्ट। पुरी बनाउन चाहिँ म अलिक पर्फेक्ट मान्छे हो क्या। बेल्नु नआउने गाइजहरूलाई चाहिँ म सिकाइदिन्छु ल।
बेल्नु चाहिँ कहिले आएन हौ मलाई।
बेल्नु चाहिँ टक्क यहाँ राख्ने होइन, यसलाई प्रेस नगर्ने क्या, यस्तै नथिच्ने क्या, बुझ्यौ? स्वाट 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 स्याट घुमाउने। नयाँ मान्छे थाहा हुँदैन नि त। मलाई चाहिँ यसले अप्ठ्यारो भएर घुमाएको, नत्र म चाहिँ यत्तिकै घुमाउँछु है।
ओके, मलाई घुमाएको जस्तै।
ए यसरी।
मलाई घुमाएको जस्तै।
यसरी सुई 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 घुमाउने, अनि टाँसिन थालेको फिल भयो भने हल्का पिठो हालिदिने, सट्ट फर्काइदिने होइन। फेरि सुई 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 सुई। एक्सपर्ट नहुनेहरूलाई चाहिँ गाह्रै हुन्छ, हातले यस्तो गर्दै गर्दै गर्दा हुन्छ। यही हो। देखेको छ नि मलाई।
को खुइली?
त्यो एउटी खुइली के?
ए, केपीको छौरी।
हँ?
केपीको छौरी।
कपाल क्या त्यसरी नै बाँधिन्छ खुइलीले।
तेल देखेको त अनि अमेरिकै आउँछ होला त बुढी।
गाई यो कराईको अनुहार बिग्रेको चाहिँ नभन्नु ल। यो नि यो मेरो हातको छाला जाउन्जेल घोट्दा पनि जाँदैन यो मासला। यो कराई म फ्याँकिदिन्छु कसम, म किन्छु कि एक दिन म किन्छु मेरो पैसा हुने बित्तिकै यो कराई म फ्याँक्दै कि भिडियो हाल्छु ल।
अनि तेल त अमेरिकै आउँछ होला त बुढी यसरी त।
अनि पुरी पकाउँदाखेरि के यति तेल हाल्नु? ए
तेल देख्दा अमेरिका।
कसम रेसिपी दिउँ, यसो राम्रो भिडियो बनाऊँ भन कि एउटा आइहाल्छ। ऊ बिना फेरि हुँदैन, क्यामराम्यान त राखेको एउटा।
ए क्यामराम्यान। आमामा।
के गरेको?
कस्तो उयो अन्डा जस्तो देखेको क्या बिचमा तेल हुँदा, साइड साइडको चाहिँ egg white.
This is a homemade puri.
No soda, no yeast, nothing.
No soda, no yeast. यो चाहिँ हेल्दी है। तेल छ, हेल्दी त भन्न मिल्दैन, तर जे बाहिर खाएको भन्दा चाहिँ धेरै नै हेल्दी नै हुन्छ कि यस्तो कुराहरू है।
एयर फ्रायर किन्नुपर्छ त्यसको लागि, तेल बिनाको लागि चाहिँ।
अँ, तेल बिनाको खानाको लागि चाहिँ।
फाइनली सकियो केटा हो, फाइनली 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 फाइनली।
म्याग्नी कति धेरै लोभी छ भन्ने कुरा म देखाउँछु। लास्टको पुरी बचेको थियो कि ग्यास निभाइदिएको हत्तै नपर्छ।
अनि ग्यासको सर्टेज छ, ग्यास पाइँदैन भन्ने थाहा छैन अझै।
रातो रातो पनि नहुनु,
ल ल,
छिटो आएर ग्यास निभाइदिएर गएको पिटलिक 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 गरेर
के गरेको,
आफै ठिक हुन्छ।
कस्तो डराउँदै पकाएको।
उयो भयो क्या, पानी उतिदियो नि त, त्यही भएर। चिकन करी बनाउँदैछु है गाई आज चाहिँ म। यो चाहिँ खाजाको लागि हो, फेरि थोरै यति यति भन्नुहुन्छ होला, यो चाहिँ खाजाको लागि है। म्याग्नीको पुरीसँग
पुरी हिजोको मोमो,
मोमो छ, मोमोलाई पनि फ्राई गरिदिन्छु।
फ्राई मोमो खाने आज।
एकछिन तड्किन्छ कि चिकन चाहिँ फ्राई भइसक्यो होइन, मैले चाहिँ यसलाई आउट गरिदिन्छु अब चाहिँ।
ओके,
एकदमै धेरै तेल छ क्या यसमा।
अनि टमाटरको पनि प्युरी बनाएको भए भइहाल्थ्यो त।
मिक्सरै भ्या गरेर मेरो सातो पुत्लो उड्यो। अब करीको लागि चाहिँ प्याज चाहिँ एकदमै धेरै चाहिन्छ है, जति मासु त्यति नै प्याज चाहिन्छ ल, बुझ्यौ?
चाहिँदैन है,
हो, करीको लागि त जति मासु त्यति प्याज। मैले चाहिँ सिलौटामा पुसेको अदुवा लसुनको पेस्ट अलिक खस्रो खस्रै छ है।
खस्रो नै मिठो हुन्छ हौ।
सिलौटोमा पिस्नुको रिजनै खस्रो हो नि त, धेर हुन्छ।
हुन्छ हुन्छ।
नुन मासु आफै हल्का नुनिलो नुनिलो हुन्छ होइन। भिड छ हाम्रो किचन फेरि।
हल्का पानी हालिदिने होइन, हल्का गलेको छ नि त टमाटर, थोरै पानी हालिदिने, त्यहाँबाट मसला हाल्न सुरु। हाम्रो चाहिँ घरकै बेसार हो, लोकल, सो त्यो कारणले गर्दा अलिकति जिराको धुलो। हाम्रोमा अलिक मसला सकिएको छ हौ, मासु धेरै छैन, त्यसैले यतिले पुग्छ होइन। होइन,
बाबा।
अब यो चलाइसकेपछि यो पानी सुकुन्जेलसम्म मसलालाई पाक्न दिने होइन, त्यस पछाडि मासु हाल्ने। ल, अब मैले चाहिँ चिकन हालिदिइसकेँ होइन, अब यसलाई एकछिन छोडिदिने, आफै पाको यो। अब चाहिँ हामी खाना मेटौँ। ल छिटो छिटो खाइदिउँ, भोक लाग्यो। अचार यहाँ छ ल,
ल एकछिन, ल एकछिन ल।
एकछिन पो भन्नु।
हेलो गाइस, अब चाहिँ सक्यो, अब हान्ने हो दह्रो हान्ने हो म्याक्स कसम।
ल ल गल्यो,
म चाहिँ पुरी खानु मन लागिरहेको थियो र।
पुरी खाइदिएको। पाले बेला खाऊ,
हड्डी राख्नु ल्याएनौ?
ल्याइदिउँ।
मोमो चाखिदिउँ न, फ्राई गरेको होइन।
सर्क्यो। तिम्रो फर्स्ट टाइम हो पुरी र चिकन
खाएको पहिला
हो?
सेलरोटीसँग मिठो हुन्छ नि चिकन, खाएको छौ? मोमो पो बबाल भएछ।
चिकन ठिक छैन? मोमोको अचारमा टिम्बुर मिस भयो नि, यहाँ घरमा थियो कि हाल्नै बिर्सेछु।
हो र।
भोक पनि लागिरहेको थियो है,
यसरी जहिले हान्दैन बुढाबुढी त यही हो होला।
जसले हानिँदैन होइन। पुरी चाहिँ फेरि लास्ट चाहिँ दह्रो भइदिएछ क्या, सोडा हाल्नु पर्थ्यो नि त,
सोडाहरू खानु हुँदैन।
फेरि झन् असर गर्छ क्या, बरु दाँतलाई हल्का एक्सर्साइज गर भने केही हुँदैन। म पनि खाँदैछु खाउ न नि,
खान्छु, खाँदै गर न। म पुरीकै फ्यान भइसकेँ।
पुरी मन पऱ्यो
मोमो कत्रो हालेको अचार।
त अचार लबर नि त। उता राख न, तिम्रो सब्जी छ लाग्यो।
हामी दुईजनाको बानी चाहिँ के छ भने नि गाइस, जे खानेकुरा चाहिँ अगाउने गरी नै खानुपर्ने क्या, अगाउने गरी नै खानुपर्ने, नराम्रो बानी हो नि त्यो।
चित्तै बुझ्दैन त।
यो त
धेरै छ भने नखाउ न, मोमो खाऊ।
खान्छु नि।
म चाहिँ अगाडि खाइसक्छु यो। अँ अरे छिट्टो छिटो तातो रहेछ हौ।
पछाडि गीत सुन्ने चाहिँ हाम्रो बुवा है।
तपाईँहरू पनि सुन्नु। न्युजको कपिराइट लाग्दैन।
लाग्दैन।
म चाहिँ हेरिदिन्छु ल अब।
ल आयो। ओके। मसला खाना हो, डर लाग्यो।
होइन, खै त। म चाहिँ अचार लगाऊ पऱ्यो। अस्ति एक दिन झन्डै मरेँ है पेट पोलेर। एउटा खाइदिउँ क्या हो नि।
खाऊ खाऊ।
उतै राख अब त अचारलाई। चिटिक्क छ है। पुग्छ नि तिमीलाई यो त्यो अचारले।
म धेरै खान ल। बवाल भयो।
अगायो। ल, यसरी खायो भने दामी हुन्छ है, तर दामी हुन्छ फेरि हुन्छ। पाइन्छ तिमीलाई?
ग्वाक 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 ग्वाक।
के गर्नु?
मिङहरू अगाएको छैन ल।
तिमी एक्लै खाँदै गर ल, मैले लिएर गएँ ल यो।
भइसक्यो।
मजाले खाऊ न।
खाऊ।
सक्यो? यो खाँदैन अब। म चाहिँ अचार चाहिँ कसम लोभ लाग्छ नि।
बाबालाई मिठो भयो। भोक लागिरहेको बेलामा।
अब एक महिनामा म पाउँदैन होला।
पाइँदैन।
ओके गाइस, दामी भयो। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु नबिर्सिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै थोक गर्नु होला भन्दै बाई बाई, लभ you.